सोच, अहिलेसम्म तिमीले कुनै सपना देखेका छौ जुन अरूले असम्भव भनेका छन्? यदि तिमीले अझै कुनै नयाँ सुरुवात गर्न पायौ भने कुन सपना पछ्याउँछौ? यही सन्दर्भमा म तिमीलाई एउटा प्रेरणादायक कथा सुनाउनेछु जसले तिम्रो जीवनमा नयाँ जोस, नयाँ आशा र आत्मबल दिनेछ। यो कथा एउटा सामान्य व्यक्तिको असामान्य सङ्घर्ष र सफलताको यात्राबारे हो। रामेछापको सानो गाउँमा जन्मिएका अर्जुनको परिवार निकै गरिब थियो। बाबु किसान थिए, आमा घरको काममा व्यस्त रहन्थिन्। बाल्यकालदेखि नै अर्जुनको ठुलो सपना थियो ठुलो व्यवसायी बन्ने। तर समाजले उनलाई भन्ने गर्थ्यो, हाम्रो गाउँको मान्छे ठुलो मान्छे बन्दैनन्, यही खेतीपाती गरेर जीवन बिताउनु पर्छ। तर अर्जुनलाई थाहा थियो कि सपनाहरू पूरा गर्न सङ्घर्ष गर्नुपर्छ। सानो गाउँमा पढाइ धेरै अगाडि बढ्दैन थियो, तर उनले किताबहरू खोज्दै कहिले धुलो लागेको पुस्तकालयबाट, कहिले साथीहरूको किताब सापटी मागेर पढ्थे। तर सङ्घर्ष यही मात्र थिएन। जब उच्च शिक्षा पढ्न काठमाडौँ आउनु पर्यो, उनको आर्थिक स्थिति कमजोर थियो। खाना लगाउन मुस्किल, किताब किन्न सक्ने स्थिति थिएन। दिनमा जागिर, रातभरि पढाइ, त्यसरी नै उनले आफ्नो स्नातक पुरा गरे। अब आउँछ उनको टर्निङ पोइन्ट। एक दिन अर्जुनले एउटा सानो व्यापार सुरु गर्ने निधो गरे। उनले घरबाट ल्याएको थोरै थोरै पैसा जम्मा गरेर सानो किराना पसल खोले। सुरुमा घाटा लाग्यो, मानिसहरूले खिसी गरे, यो काम गरेर केही हुन्न। तर अर्जुनले हार मानेन। उनले व्यापारलाई फरक तरिकाले हेर्न थाले। ग्राहकको मन जित्न उनले घर घर सामान पुर्याउने सेवा सुरु गरे। जब अरू किराना पसलहरू पुरानै शैलीमा चलिरहेका थिए, अर्जुनको सेवा नयाँ थियो। ग्राहकहरू खुसी हुन थाले, व्यापार बढ्न थाल्यो। केही वर्षपछि उनले आफ्नो सानो पसललाई ठुलो सुपर मार्केट बनाए। अब गाउँमा सबैभन्दा ठुलो व्यापारी अर्जुन नै थिए। जसले उनलाई कहिल्यै विश्वास गरेका थिएन, तिनीहरू नै अहिले उनको सफलताको प्रशंसा गर्न थाले। जीवनमा चुनौती आउँछ, सङ्घर्षले मान्छेलाई बलियो बनाउँछ। जब संसारले तिमीलाई असफलताको डर देखाउँछ, त्यही बेला तिमीले आफूभित्रको आत्मबल जागरुक गराउनुपर्छ। सपनाहरू पूरा हुन्छन् यदि तिमीले कहिले हार मानेनौ भने। यदि तिमीलाई यो कथा मन पर्यो भने आफूसँग भएका सपनाहरूलाई वास्तविकमा बदल्ने प्रयास गर, किनभने सफलता केवल भाग्यले होइन, मेहनतले पाइन्छ। आजैबाट उठ, आजैबाट सुरु गर। तिमीलाई सफलताको शुभकामना छ।